साथीहरु, फेसबुकमा पे आउट सेटअप कसरी गर्ने त, अर्थात् ब्याङ्क एड कसरी गर्ने त, मैले आजको भिडियोमा तपाईहरुलाई यही कुरा सिकाउन गइरहेको छु है त। कसो भने साथीहरु, फेसबुक तपाईको मोनिटाइज भइसके पश्चात पे आउट सेटअप गर्नुपर्ने हुन्छ। पे आउट सेटअप गर्नुभयो भने तपाईले कमाएको पैसा चाहिँ तपाईले त्यही पे आउट मार्फत आफ्नो अकाउन्टमा ल्याउन सक्नुहुनेछ। मलाई धेरैजना साथीहरूले यो पे आउट सेटअप गर्दाखेरि सर त्यो मोबाइलकै एप्लिकेसनबाट गर्दा ठिक हुन्छ कि अनि गुगल क्रोमबाट गर्दा ठिक हुन्छ कि यो डेस्कटपहरूबाट गर्दा ठिक हुन्छ सर भनिराख्नु भएको थियो। सबैभन्दा बेस्ट चाहिँ साथीहरू गुगल क्रोम अथवा डेस्कटप साइटबाट हुन्छ। यदि छैन भने तपाईले मोबाइलको एपबाट पनि गर्न सक्नुहुनेछ यो पे आउट सेटअप है त। अब मोबाइलको एपबाट गर्दाखेरि फेरिबाट फेसबुक लगइन गर्नुपर्ने हुन्छ जो ट्याक्स इन्फर्मेसन भर्दाखेरि भने यो डेस्कटपबाट चाहिँ लगइन गर्नु पर्दैन, जस्ट कनेक्ट गरे पुग्छ है त। र आजको भिडियोमा मैले तपाईहरुलाई पे आउट सेटअप सही तरिकाले कसरी गर्ने यही कुरा यहाँनिर डेस्कटपबाट सिकाउन गइरहेको छु हैन। सो भिडियो हेर्दै हुनुहुन्छ सबै साथीहरूले काम लाग्छ। नेपालमा हुनुहुन्छ, नेपालभन्दा विदेशमा हुनुहुन्छ, विश्वको जुनसुकै ठाउँमा हुनुहुन्छ तर फेसबुक इलिजिबल भएको देशमा हुनुहुन्छ भने तपाईले जहाँबाट भए पनि नेपालको अकाउन्टहरू राखेर चाहिँ पे आउट सेटअप गराउन सक्नुहुनेछ है त। सो त्यसैले गर्दा तपाईले चाहिने भनेको तपाईसँग पासपोर्टहरू छ अथवा राष्ट्रिय परिचय पत्र छ भने त्यो चाहिन्छ, त्यसपछि नेपालको मोबाइल नम्बर चाहिन्छ, नेपालको ब्याङ्क अकाउन्टहरू चाहिन्छ, त्यसपछि तपाईको चाहिँ डेट अफ बर्थहरू भयो, तपाईको एड्रेस, घर कुन गाउँपालिका कति नम्बर वडा, त्यो जिल्ला प्रदेश तिनी चाहिन्छ, सुपकोड पोस्टल कोड है त। सबै कुरा म तपाईलाई यहाँनिर भिडियोमा भन्छु, तपाईले हेर्दै त्यहाँनिर सेटअप गर्दै गर्नुहोला, तपाईले डकुमेन्ट रेडी पारेर हैन। र धेरैजना साथीले यो म त विदेशमा छु नेपालको अकाउन्टहरू हाल्न मिल्दैन होला भनिराख्नुहुन्छ, मजाले मिल्छ। तपाईले मैले अघि नै भनिसकेँ विश्वको जुनसुकै ठाउँबाट पनि नेपालको पे आउट सेटअप गराउन सक्नुहुन्छ यदि तपाईँ इलिजिबल भएको देशमा हुनुहुन्छ भने है त। सो त्यसैले गर्दा आउनुहोस् कसरी चाहिँ सेटअप गर्ने म तपाईलाई यहाँनिर डेस्कटप साइटमा देखाएर तपाईहरूलाई सिकाउन गइरहेको छु। कृपया यो भिडियो चाहिँ एकदमै सबै साथीहरूलाई काम लाग्छ। अहिले पछिल्लो समयमा धेरैजना साथीहरूको फेसबुक मोनिटाइज पनि भइरहेको छ। ढिलो नगरी म तपाईलाई मेरो डेस्कटपमा लगेर सिकाउँछु है त। साथीहरू, मैले यहाँनिर फेसबुक खोलिसकेको छु। सिम्पली तपाईँहरू चाहिँ यहाँनिर यो यहाँनिर नाममा क्लिक गरिदिनु होला। यहाँनिर गरिसके पश्चात यहाँ चाहिँ मोहन मगरज्यूको हो यो चाहिँ फेसबुक चाहिँ मलाई सेटअप गरिदिनुहोस् भनेर दिनुभएको थियो। अब त्यसको लागि यहाँनिर डेस्कटपमा दाब्नु होला। डेस्कटपमा दाबिसके पश्चात यहाँनिर अल टुल्समा दाब्नु होला। त्यसपछि तल देख्न सक्नुहुन्छ यो पे आउटमा यसरी क्लिक गरिदिनु होला है त। अब यसमा क्लिक गरिसके पश्चात साथीहरू सिम्पली तपाईँहरूले विशेष गरेर ध्यान दिनु होला हैन। तपाईँले चाहिँ यहाँनिर तल सेटिङको अप्सनमा यसरी क्लिक गर्दा पनि भयो, यदि गर्नुहुन्न भने यहाँनिर माथि देख्न सक्नुहुन्छ यो मोहन पुलामी मगर आइसकेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ your earning from Facebook star spire भनेको छ, भनेको यहाँनिर फिनिस सेटअप भनिरहेको छ। यसमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गरिसके पश्चात साथीहरू हामीले यहाँनिरबाट चाहिँ आफ्नो अब जो बिजनेस ओनर नामहरू चाहिँ हाल्नुपर्ने हुन्छ, जस्तै यहाँनिर फर्स्ट नेम अनि लास्ट नेम है त। अनि त्यसपछि यहाँनिर डेट अफ बर्थ हालिदिनु पर्ने हुन्छ। यहाँनिर कन्ट्री चाहिँ यहाँनिर अब उहाँले मलेसिया राख्नुभएको थियो, अब उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ, यहाँनिर नेपालकै अकाउन्ट हाल्ने हो, नेपालकै कन्ट्री हाल्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला चाहिँ यहाँनिर माथि फर्स्ट नेम हाल्नुपर्ने हुन्छ, last name, date of birth, अनि त्यसपछि यहाँनिर चाहिँ यो कन्ट्री हाल्नुपर्छ। अब म यो सबै फिलअप गर्छु, त्यसपछि तपाईँहरूले नेक्स्ट स्टेपमा जान्छु। यहाँनिर तपाईँहरूले त्यही हाल्नु होला है त, जो तपाईँको पहिलो नाम अनि लास्टको नाम अनि डेट अफ बर्थ अनि कन्ट्री यति हालिदिनु होला। तपाईँको बिचको नाम छ भने जस्तै बहादुर छ भने बहादुरहरूलाई चाहिँ अहिले यहाँनिर हाल्नु परेन है त, यसलाई चाहिँ अहिले अघिल्लो स्टेपमा हाल्नुपर्ने हुन्छ है त। साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ अघि नै कन्ट्रीमा चाहिँ मलेसिया थियो, अहिले मैले यहाँनिर नेपाल हालिसकेको छु। अरू भनेको माथि नाम अनि त्यसपछि लास्ट नेम अनि त्यसपछि डेट अफ बर्थ हालिसकेको छु। अब त्यसपछि यहाँनिर नेक्स्ट गरिदिन्छु, मैले यसरी नेक्स्ट गरेको छु। अब नेक्स्ट गरिसके पश्चात साथीहरू यहाँनिर हामीले चाहिँ बिजनेस टाइप र यहाँनिर कन्ट्री, अलरेडी कन्ट्री अघि नै हालिसकेको छ, यो कन्ट्री देख्न सक्नुहुन्छ। अब यो यहाँनिर बिजनेस टाइपमा धेरैजना साथीले यहाँनिर मिस्टेक गरिदिनुहुन्छ, यहाँनिर मिस्टेक नगरिदिनु होला। तपाईँले यो यताको यो आइकनमा यसरी क्लिक गरिदिनु होला। क्लिक गरिदिनु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ इन्डिभिजुअल सोले भन्नेमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु हो भने तपाईँले सिम्पली यहाँनिर नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसके पश्चात हामीले बिजनेस ओनर नामको डिटेल्सहरू हाल्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले माथि नाम फर्स्ट नाम हालिसकेको छु, लास्ट नेम हालिसकेको छु, डेट अफ बर्थ हालिसकेको छु। अब जो तपाईँको बहादुर छ, बिचमाको मिडल नेम छ भने यहाँनिर थप्नुपर्ने हुन्छ तपाईँहरूले। त्यसपछि भनेको तल भनेको तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर होम एड्रेस, तपाईँको कुन गाउँपालिका कति नम्बर वडा, अनि त्यसपछि कुन टोल हो तपाईँको, अनि त्यसपछि कुन जिल्ला हो त्यहाँनिर हाल्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको बजार, गाउँपालिकाकै बजारको नाम हाल्दा हुन्छ तपाईँहरूले, के नाम हो सिटीमा चाहिँ। त्यसपछि स्टेट चाहिँ तपाईँले चाहिँ कुन हो तपाईँको प्रदेश, त्यो प्रदेश हाल्नु होला। त्यसपछि तल देख्न सक्नुहुन्छ पोस्टल कोड, पोस्टल कोड चाहिँ के हाल्ने भन्नुहुन्छ भने जो माथि यहाँनिर एड्रेसमा हाल्नुहुन्छ नाम, त्यही नै तपाईँले गुगल क्रोममा उ गरेर पोस्टल कोड भनेर सर्च गर्नुहोला, तपाईँको गाउँपालिकाको त्यो पोस्टल कोड यहाँनिर हालिदिनु होला। त्यसपछि यहाँनिर मोबाइल नम्बरमा चाहिँ तपाईँले नेपालको मोबाइल नम्बर हाल्न सक्नुहुन्छ। त्यसपछि इमेलमा चाहिँ तपाईँको मोबाइलमा चलिरहेको जुनै पनि इमेल हाल्दा हुन्छ। यो नम्बर हाल्दा पनि तपाईँले जसको हाल्दा पनि हुन्छ, त्यसलाई प्रब्लम भएन है। अनि तल ट्याक्स आइडेन्टिफिकेसन नम्बरमा चाहिँ पान नम्बर हाल्नुपर्ने छ। इनकेस तपाईँसँग पान नम्बर छैन, विदेशतिर हुनुहुन्छ, पान नम्बर बनाउन पाउनु भएको छैन भने चाहिँ तपाईँले यो ठाउँमा चाहिँ त्यो तपाईँको राजधानीको नम्बर चाहिँ हाल्नुपर्ने चाहिँ यहाँनिर। तल भ्याट रजिस्टरमा चाहिँ तपाईँले केही पनि हाल्नु परेन। त्यसपछि सिम्पली तपाईँले चाहिँ यहाँनिर बाई चेकिङमा यसरी टिक क्लिक गरेर त्यसपछि नेक्स्ट गर्नुपर्छ। अब म यहाँनिर सबै यो फिलअप गर्छु। गरिसके पश्चात साथीहरू तपाईँलाई अर्को स्टेपमा सिकाउँछु है त। साथीहरू मैले यहाँनिर सबै यहाँनिर डकुमेन्टहरू हालिसकेको छु। जस्तै मैले पहिलो नाममा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हालेको छु। त्यसपछि यहाँनिर यो मिडल नेम, त्यसपछि लास्ट नेम, अनि त्यसपछि यहाँनिर चाहिँ यो एड्रेसहरू हालेको छु। त्यसपछि तल देख्न सक्नुहुन्छ सिटी, त्यसपछि यहाँनिर यो स्टेट हालेको छु। त्यसपछि तल देख्न सक्नुहुन्छ postal code, mobile number, email, अनि त्यसपछि यहाँनिर ट्याक्स आइडेन्टिफिकेसन नम्बर है त। अब यति हालिसके पश्चात साथीहरू तपाईँहरूले चाहिँ तल देख्न सक्नुहुन्छ बाई चेकिङमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिएपछि यहाँनिर नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसके पश्चात साथीहरू अब सिम्पली यहाँनिर तपाईँले के कुरा बुझ्नुहोस् भने हामीले जो बिजनेस ओनर नामको डिटेल्सहरू हालिसक्यौँ। अब एउटा काम भनेको यहाँनिर हामीले ब्याङ्क डिटेल्स हाल्नुपर्ने छ। त्यसको लागि चाहिँ हामीले म्यानुअली ब्याङ्क अकाउन्टमा चाहिँ क्लिक गर्नुपर्ने छ। अब तपाईँसँग पेपल अकाउन्ट छ भने लिङ्क your PayPal अकाउन्टमा क्लिक गर्न सक्नुहुन्छ। यदि पेपल अकाउन्ट क्लिक नगर्नु होला, पेपल अकाउन्ट नेपालमा चल्दैन पनि, त्यसैले गर्दा ब्याङ्क अकाउन्ट नै एड गर्नुपर्ने छ। यो ब्याङ्क अकाउन्टमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिर तपाईँहरूलाई म एउटा कुरा ध्यान दिनु होला। जस्तै तपाईँले म्यानुअली अर्कैको अकाउन्ट हाल्न खोजिराख्नु भएको छ भने यहाँनिर need to use a bank account under different name भनेर यसमा क्लिक गर्नुभयो भने अर्कै साथीको अर्कै व्यक्तिको चाहिँ तपाईँले ब्याङ्क अकाउन्ट नम्बरहरू हाल्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नै हाल्ने हो भने यहाँनिर जो नाम हुन्छ लिगल फुल नेम त्यो आइसकेको हुन्छ है। अनि त्यसपछि यहाँनिर हाल्नुपर्ने स्विफ्ट कोड हाल्नुपर्ने हुन्छ, त्यसपछि अकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ है त। अरू सब तल आइसकेको हुन्छ। यदि तपाईँले अर्कैको अकाउन्ट हाल्दै हुनुहुन्छ ब्याङ्क अकाउन्ट मात्र भने तपाईँको चाहिँ सबै त्यहाँनिर एड्रेसदेखि लिएर डेट अफ बर्थदेखि लिएर सबै अरूकै हाल्नुपर्ने हुन्छ। अब तपाईँ आफ्नो भएको हुनाले तल अलरेडी आइसकेको छ, मैले चाहिँ थोरै ब्लर गरेको छु। अब यहाँनिर म स्विफ्ट कोड र यो अकाउन्ट नम्बर हालिदिन्छु। त्यसपछि नेक्स्ट स्टेप भनेको मेन इम्पोर्टेन्ट भनेको चाहिँ हामीले चाहिँ ट्याक्स इन्फर्मेसन कम्प्लिट गर्नुपर्छ। अब म यहाँनिर स्विफ्ट कोड र यो अकाउन्ट हालेर नेक्स्ट स्टेपमा जान्छु है त। साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मैले सिद्धार्थ ब्याङ्कको चाहिँ यहाँनिर अकाउन्ट नम्बर हाल्दैछु। त्यसैले गर्दा यो सिद्धार्थको स्विफ्ट कोड हो। तपाईँहरूले चाहिँ जस्तै कुन ब्याङ्कको अकाउन्ट हाल्दै हुनुहुन्छ त्यो ब्याङ्कको चाहिँ तपाईँले स्विफ्ट कोड लिने हो भने चाहिँ गुगल क्रोममा जानु होला। जस्तै सिद्धार्थको स्विफ्ट कोड लिनुहुन्छ भने सिद्धार्थ ब्याङ्क स्विफ्ट कोड भनेर हाल्नु होला। ग्लोबलको लिनुहुन्छ भने global bank swift code, Nepal bank लिनुहुन्छ भने नेपाल ब्याङ्क स्विफ्ट कोड हाल्नु भने यस्तो खाले यहाँनिर स्विफ्ट कोडहरू आउँछ। यो स्विफ्ट कोड चाहिँ अगाडि चारवटा अङ्क चाहिँ ब्याङ्कै हुन्छ, पछिको एनपिकेए यो चाहिँ नेपालकै, सो यो चाहिँ सबै ब्याङ्कको पछाडि हुन्छ है त। अब यति गरिसके पश्चात धेरैजना साथीहरू मिस्टेक के गरिदिनुहुन्छ भने साथीहरू तल देख्न सक्नुहुन्छ यहाँनिर लिङ्क your PayPal अकाउन्टमा चाहिँ क्लिक गरिदिनुहुन्छ क्या। यहाँ चाहिँ क्लिक गर्दैन क्या साथीहरू। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तल लिङ्क your मेठोमा क्लिक गर्ने हो, यानि कि तपाईँको त्यो पेआउटको लिङ्क चाहिँ यहाँनिर मेठोमा क्लिक गर्नुहोस् भनेको यहाँनिर मैले क्लिक गरिदिएँ। अब यति क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर मोबाइल एप्लिकेसनमा पनि यही यो सिस्टम, तर मोबाइल एप्लिकेसनमा के हुन्छ भनेपछि अब तपाईँले यहाँनिर एड ट्याक्स इन्फो यसमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। अनि मोबाइलमा चाहिँ के हुन्छ भने यो एड ट्याक्स इन्फोमा चाहिँ क्लिक गरिदियो भने चाहिँ यहाँबाट फेरिबाट मोबाइल फेसबुकलाई लगइन गर्नुपर्ने हुन्छ अथवा गुगल क्रोममा जान्छ, अटोमेटिकली लगइन गर्नुपर्ने हुन्छ। अब यो डेस्कटपमा भएको हुनाले लगइन गर्नु पर्दैन, देख्न सक्नुहुन्छ कन्टिन्यू अस मोहन भनेको छ, मोहनमा मैले यसरी क्लिक गर्दैछु। अब यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर फेरिबाट क्लिक गर भन्छ, फेरिबाट यसरी तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ है त। अब यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर अब तपाईँले देख्न सक्नुहुन्छ माथि इन्डिभिजुअल छ, तल बिजनेस छ। अब यहाँनिर भनेको छ तल भनेको यो युएसबाट हो कि युएसभन्दा बाहिरबाट हो भनेको छ। हामी चाहिँ युएसबाट बाहिर भएको हुनाले यहाँनिर नो गरिदिनु होला। त्यसपछि तल पनि तपाईँहरूले नो गरिदिनु होला, किनभने हामी युएसभन्दा बाहिरबाट हो, त्यसैले गर्दा अरू केही गर्नु पर्दैन, नो नो गरिदिनु होला। त्यसपछि यहाँनिर नेक्स्ट गरिदिनु होला। यति गरिसके पश्चात साथीहरू माथि तपाईँको फुल नाम आउँछ, तल चाहिँ देख्न सक्नुहुन्छ कन्ट्री अफ सिटिजन भनेको छ। फेरि यो यताको आइकनमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरेर यहाँनिर म नेपाल सिलेक्ट गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ अब म यहाँनिर नेपाललाई सिलेक्ट गरिदिन्छु है त। यहाँनिर म नेपाल खोज्दैछु, नेपाललाई चाहिँ म यसरी यहाँनिर देख्न सक्नुहुन्छ, यो नेपाललाई सिलेक्ट गर्दै। अब यति गरिसके पश्चात साथीहरू यहाँनिर म धेरैजना साथीहरू यहाँनिर पनि मिस्टेक गरिदिनुहुन्छ। के गरिदिनुहुन्छ, I have US tin भनेको हुन्छ, यहाँनिर चाहिँ क्लिक गरिदिनुहुन्छ कि धेरैजना साथीले। यहाँनिर तपाईँहरूले क्लिक गर्नु पर्दैन के, यहाँनिर चाहिँ केही गर्नु पर्दैन। तपाईँले यहाँनिर कन्ट्री अफ सिटिजनमा नेपाल सिलेक्ट गरिसके पश्चात सिधै तपाईँले चाहिँ यहाँनिर नेक्स्ट गरिदिनु पर्ने हुन्छ। अब नेक्स्ट गरिसके पश्चात इन्ट्री यो डिटेल्स, यहाँनिर डिटेल्स ठिक छ भने तपाईँले यहाँबाट नेक्स्ट गरिदिनु पर्ने हुन्छ। अब नेक्स्ट गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ in add your money link address भनेको छ, यहाँनिर चाहिँ यो भइसकेको छ। अब सिधै तपाईँले केही गर्नु पर्दैन, नेक्स्ट गरिदिनु होला। अब यति गरिसके पश्चात यहाँनिर चाहिँ हामी चाहिँ एकदमै रिलेटेड यहाँनिर चाहिँ हामी जिरो सर्भिसबाट उ गर्न सक्छौँ, केही पनि गर्नु पर्दैन। तपाईँले जिरो सर्भिसमा क्लिक गरिदिनु होला, यहाँनिर तपाईँले नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसके फेरिबाट यहाँ रोयल्टीको भन्छ, यहाँनिर चाहिँ कन्ट्री अफ ट्याक्स यहाँनिर चाहिँ यो सिलेक्ट गर भन्छ, यहाँनिर फेरि नेपाल सिलेक्ट गरिदिनु होला। यहाँनिर म नेपाल सिलेक्ट गर्दैछु होइन, सो यहाँनिर म नेपाललाई सिलेक्ट गर्दैछु, यहाँनिर देख्न सक्नुहुन्छ। ल मैले यहाँनिर नेपाल सिलेक्ट गर्दा अब यो सिलेक्ट गर्न बित्तिकै यहाँनिर यस्तो रातो आइकनमा चाहिँ यस्तो नोटिफिकेसन आउँछ, यहाँनिर 30% रोयल्टी भनेर चाहिँ युएस सर्चको चाहिँ पेमेन्ट कट हुन्छ 30% भनेको छ। भनेको तपाईँले युएस भित्रबाट कमाइ भएको तपाईँहरूको चाहिँ जस्तै युएस भित्रका अडियन्सहरूले हेरेर त्योबाट $100 कमाउनु भयो भने 30% चाहिँ काट्छ क्या, अनि अरू चाहिँ पठाउँछ, फेरि बाहिरको होइन है, युएस भित्रको मात्र हो। त्यसैले गर्दा यस्तो नोटिफिकेसन आउँछ, धेरैजना साथीहरू यहाँनिर झुक्किनुहुन्छ, यसलाई केही पनि गर्नु पर्दैन, सिधै तपाईँले यहाँनिर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि कन्टिन्यू टु यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँनिर ट्याक्स इन्फर्मेसनमा आउँछ, सिधै तल नेक्स्ट गरिदिने। अब यहाँनिर भनेको हामीले सिग्नेचर हाल्नुपर्ने हुन्छ, धेरैजना साथीहरू यहाँनिर पनि मिस्टेक गरिदिनु, सिधै तपाईँले चाहिँ आई सर्टिफिकेसनमा क्लिक गरिदिनु होला। यहाँनिर चाहिँ तपाईँले जो उता बिजनेस ओनर नाम हालिदिनु भएको थियो त्यही नामै यहाँनिर तपाईँले हालिदिनु पर्ने हुन्छ है त। अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, जे बिजनेस ओनर नाममा हाल्नुभएको छ त्यो हालिसकेपछि केही पनि गर्नु पर्दैन। आज सिग्नेचर गरेको डेट हो, यो भनेको सिग्नेचर गर्ने हो। यहाँनिर तपाईँले चाहिँ नेक्स्ट गरिदिनु। अब तपाईँको मिलेको छ भने चाहिँ रिभ्यू एन्ड सबमिटमा जान्छ, मिलेन भने चाहिँ ब्याक भएर आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ मिलिसकेको छ, रिभ्यू एन्ड सबमिटमा गएको छ, ट्याक्स इन्फर्मेसन सिधै तपाईँले यहाँ केही गर्नु पर्दैन, यसरी नेक्स्ट गर्नु होला। नेक्स्ट गर्दै आएर यहाँनिर देख्न सक्नुहुन्छ सबमिट फर्म भनेको चाहिँ यहाँनिर सबमिट फर्ममा म यसरी क्लिक गर्नेछु। अब यति गरिसकेपछि तपाईँको ट्याक्स इन्फर्मेसन कम्प्लिट भएको छ भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो ट्याक्स इन्फर्मेसन is complete भनेर हरियो ग्रिन कलरमा देखाउँछ। अब तपाईँको यो ट्याक्स इन्फर्मेसन कम्प्लिट भएन भने चाहिँ तपाईँको चाहिँ त्यो रेड कलरमा देखाउँछ है त। अब तल देख्न सक्नुहुन्छ लिगल बिजनेस नेम, त्यसपछि ट्याक्स आइडेन्टिफिकेसन नम्बर, एड्रेसहरू, त्यसपछि फर्म टाइपहरू सबै देखिन्छ। अब तपाईँको मिस्टेक छ भने चाहिँ यहाँनिर अपडेट गरेर फेरिबाट उताबाट फेरिबाट भरेर आउन सक्नुहुन्छ। यदि ठिक छ भने केही गर्नु पर्दैन, तल यो डोनको अप्सन छ, यहाँनिर यसरी क्लिक गरिदिनु। अब यति क्लिक गरिसके पश्चात साथीहरू फाइनली तपाईँको पे आउट अकाउन्ट कम्प्लिट भयो भन्ने बुझ्न सक्नुहुन्छ। साथीहरू पे आउट कम्प्लिट भइसकेको छ। म यहाँनिर फेरिबाट पे आउट चेक गर्छु, अघि नै कस्तो थियो र अहिले कस्तो थियो भन्ने कुरा। पे आउटमा क्लिक गरेँ, पे आउटमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर अघि नै यस्तो देखिएको थियो, अहिले यहाँनिर देखेको छैन। अब सिम्पली म यहाँनिर सेटिङमा क्लिक गर्छु, फेरि यो साइन अप भन्ने चाहिँ यो चाहिँ मिटा भेरिफाई भयो त, यो चाहिँ तपाईँले यो केही गर्नु पर्दैन। अब सिधै यहाँनिर सेटिङमा दाब्छु, सेटिङमा दाबिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु। सो तपाईँहरूले पनि सेटिङमा गएर चेक गर्नुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ, अरू मैले ब्लर गरेको छु। यहाँनिर माथि सिद्धार्थ ब्याङ्क देख्न सक्नुहुन्छ, तल चाहिँ भेरिफाई भएको छ, 3वटा अर्निङ सोर्स रहेको छ। त्यसपछि यहाँनिर नेपाल इन्डिभिजुअल यो मोबाइल नम्बरहरू मैले ब्लर गरेको छु, अरू तल देख्न सक्नुहुन्छ। अब यति भएपछि तपाईँले चाहिँ सिधै एउटा कुरा चाहिँ के चेक गर्नु होला भनेपछि यो अर्निङ सोर्स चाहिँ चेक गर्नु होला। मैले यहाँ अर्निङ सोर्समा क्लिक गर्छु। यसमा क्लिक गरिसके पश्चात साथीहरू अर्निङ सोर्स चाहिँ के के को अर्निङ सोर्स रहेको छ भन्ने कुरा पनि देखिन्छ। जस्तै यहाँनिर यो चाहिँ उसको स्टारको रहेको छ, यो चाहिँ सब्सक्रिप्सनको, यो चाहिँ यहाँनिर सो स्टारकै रहेको छ, यो चाहिँ पेजको, यो कुराहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। साथीहरू यही तरिकाले तपाईँले आफ्नो फेसबुकमा पे आउट सेटअप गराउनु होला सही तरिकाले है। सही तरिकाले गराइसके पश्चात पे आउटमा आएर चेक गर्नु होला भेरिफाई भएको छ कि नै। सो तपाईँहरूले यति गरेपछि तपाईँको जो कमाएको पैसा चाहिँ तपाईँले यो पे आउट मार्फत $100 कम्प्लिट गर्नुभयो भने चाहिँ हरेक महिनाको 22 तारिकदेखि सुरु हुन्छ फेसबुकको पेमेन्ट आउन। त्यति बेला तपाईँको सही तरिकाले पे आउट सेटअप गर्नुभएको छ, भेरिफाई भएको छ, ट्याक्स इन्फर्मेसन भेरिफाई भएको छ भने सो अकाउन्टमा पैसा आइहाल्छ $100 कम्प्लिट गर्नुभयो भने है त। सो यो भिडियो हेरेर तपाईँहरूलाई अलिकति हेल्पफुल मिलेको छ भने एउटा लाइक र प्यारो भन्दा प्यारो कमेन्ट गरिदिनु होला र यो भिडियोलाई पनि सेयर गरिदिनु होला। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ एउटा सब्सक्राइब गरेर फलो गरेर जटिनु होला, किनभने म यस्तै यस्तै भिडियो तपाईँहरूको माझ लिएर आउने नै छु।